यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत तथा मिठो अभिवादन टक्र्याउन चाहन्छु। आज म फेरि आफ्नो भान्सामा एउटा आलसबाट बन्ने, हाम्रो गाउँघरको भाषामा यसलाई अल्छी भन्छन्, अल्छी अर्सी पनि भन्छन्। अब यसलाई चाहिँ आलस भनिन्छ। यो आलसबाट आज म मिठो लड्डु बनाउन गइरहेकी छु। यो लड्डु बनाउनका निम्ति मैले आलस राखेँ, गुड राखेँ, अनि काजु, किसमिस, बदाम, नरिवलको धुलो राखेँ। आलसलाई यो कडाइ तात्न दिएपछि यो आलसलाई मैले यो आधा किलो आलस लिएकी छु। आधा किलो यसमा चाहिँ आधा आधा गरेर यसलाई बिना घिउ तेल केही नराखिकन यत्तिकै भाँडो तातेपछि त्यसलाई यसमा सेकाउनु। ल अब यो मेरो भाँडो तात्यो, यसमा चाहिँ आलस राख्ने, बिस्तारै यसलाई दुई तिनचोटि गरेर आधा आधा गरेर यसलाई सेकाउने, भुट्ने त्यत्तिकै। अब यसमा घिउ तेल केही नराखिकनै भुट्ने, यसलाई यसरी चलाउँदै जाने बिस्तारै। बिस्तारै भुटिन यो सेकियो भने, राम्ररी सेकिएपछि, राम्ररी पाक्यो भने त यो पाकिसकेपछि चरचर चरचर भएर माथि उफ्रिन थाल्छन् यिनीहरू। यसरी भुटेपछि, यसरी सेकाएपछि, यसलाई सेकिएपछि दानाहरू पनि अलिक ठुलो आकारको बन्छन्, अलि सुन्निएर फुलेर आउँछन्। सेकिएपछि यसलाई बिस्तारै हामीले यसरी चलाउँदै गएर डढ्न नदिने, कालो हुन्छ डढेपछि र तितो स्वाद पनि हुने भयो। त्यसैले यसलाई अब अर्को भाँडामा बिस्तारै निकालिदिने। यसमा एकचोटि मैले भुटेर राखेँ, अब दोस्रो पटकको आधा आधा गरेर मैले यो आलस भुट्न लाग्छु। एकैचोटि भाँडोमा ठाउँ हुँदैन, राम्ररी भुटिने सम्भावना पनि हुँदैन। यो सेकियो अब राम्ररी, यसलाई हामीले एउटा भाँडामा निकालिदिने। चिसिन्छ, मैले दुईटा थालमा अलग अलग निकालेँ। यो छिटो चिसो हुनलाई सजिलो हुन्छ, त्यसैले अब अलग अलग भाँडामा चाहिँ निकालेँ यसलाई। धेरै बेरसम्म यसलाई भाँडोमा राखिदियो भने डढेर कालो हुन्छ अनि तितो तितो हुने सम्भावना हुन्छ। अब यसमा हामीले अलिकति एक चम्चा जति घिउ राख्ने, घिउ राखेर यसमा बदाम उतिखेर यो सेलाउँदै जान्छ, हाम्रो आलस सेलाउँछ। एक चम्चा घिउ छ यसमा, हामी उति बेला यिनीहरू बदाम, काजु यिनीहरूलाई यसमा सेक, यसलाई हामीले यिनीहरूलाई पनि सेक्ने एक एक गरेर। ल घिउ तात्यो हाम्रो, यसमा चाहिँ यसरी सेक्दै जाने। अब बदामलाई यस्तै गरेर एउटा भाँडोमा निकालिदिने। यसमा घिउ छँदैछ, यो घिउमा हामीले फेरि काजु पनि राख्ने, यसलाई पछि मिक्सरमा पिस्नलाई सजिलो हुन्छ, त्यही भएर यसमा चाहिँ हामीले यसरी निकाल्ने। किसमिसलाई पनि उ गरिदिने, फ्राई गरिदिने, तातो बनाइदिने। अलिअलि गरेर यसमा राखेर चलाउने, यसलाई पनि अलिक खैरो खैरो हुन दिने नरिवलको धुलोलाई। यो हाम्रो आलस चाहिँ एकदमै पोसिलो खाद्य हो, हाम्रो खानेकुरा हो पोसिलो। यो तराईमा लगाइन्छ विशेष गरेर। यसबाट तेल निकालिन्छ, यो आलस पेलेर तेल निकालिन्छ। यसको खेती चाहिँ तराईतिर, विशेष गरेर तराईतिर गरिन्छ। यो अब हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। यसमा धेरै पोषक तत्त्व छ। जस्तै मानौँ हाम्रो घुँडाको र्याल सिद्धियो, चिप्लो पदार्थ चाहिन्छ, यसका लागि पनि यो आलस चाहिँ एकदमै गुणकारी खानेकुरा हो यो। हामीले दैनिक यसलाई खाइरहने हो भनेपछि अलिअलि गरेर एक एक चम्चा पनि दिनदिनै यदि हामी खान्छौँ भने हामीलाई धेरै, हाम्रो स्वास्थ्यको लागि धेरै फाइदा गर्छ यसले। यसको कलर अघि सेतो थियो, अहिले चाहिँ अलिक फरक खैरो किसिमको भयो। अब यो पनि पाकिसक्यो, हामीले यसलाई पनि एउटा भाँडामा निकालिदिने। अब त्यो आलसलाई मैले सेलाउन दिएपछि यो मिक्सरमा यसरी धुलो बनाएर ल्याएँ, मसिनो गरेर मिक्सरमा एकदमै मसिनो मसिनो पिठो बनाएँ, यसको धुलो बनाएँ। अनि जो काजु किसमिस मैले त्यहाँनिर भुटेर राखेको थिएँ त्यसको पनि धुलो बनाएँ, तर त्यसको धेरै मसिनो नबनाउँदा राम्रो हुन्छ, अलि खस्रो खस्रो नै बनाउने, लड्डुमा आकर्षक देखिन्छ लड्डु। अक्सर गरेर हाम्रो स्वास्थ्यको लागि गुडले त्यति नोक्सान पनि नगर्ने, गुडको गुलियोले।
अनि अल्सीलाई चाहिँ यसरी बनाउँदाखेरि यो जाडो मौसममा, चिसो मौसममा यसरी गुड पकाएर खाने, आलसलाई पकाएर लड्डु बनाएर दिनको एउटा एउटा लड्डु बिहान बिहानै बिहानै उठेर खाने हो भोकै पेटमा भनेपछि यसले हामीलाई एकदम भरपुर मात्रामा हामीलाई भिटामिनको कमी हुनबाट हाम्रो शरीरलाई यसले जोगाउँछ। अब यसलाई त्यत्तिकै खन्याउने, त्यसमा घिउ राम्रो तात्न दिने, त्यो तातेको घिउमा यो गुड खन्याउने। यसरी चलाउँदै जाने बिस्तारै बिस्तारै गुड गल्दै जान्छ तातोले घिउमा यो गुड चाहिँ गल्दै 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 जान्छ। यसलाई गलेर एकदमै पानी पानी जस्तो बनाउने, लेदो बनाउने, आगो कम लगाउने, बिस्तारै यसलाई पकाउँदै जाने, पकाउँदै जाने गुडलाई। सबै डल्लाहरू फुट्नु पर्यो, सबै डल्लाहरू फुटेर लेदो बन्नु पर्यो, त्यहाँसम्म चलाइराख्ने। अब हाम्रो गुड तयार भइसक्यो। गुडलाई यसरी यसरी लेदो बनाउने, त्यो तयार भयो। अब हामी ग्यास बन्द गरिदिने, ग्यासको काम हाम्रो सिद्धियो। अब त्यसपछि यो तातो तातो गुडलाई यो आलसमा, आलसको धुलो बनाएको थियौँ हामीले, यो आलसमा खन्याउने। तातो गुड छ, त्यो तातो लेदो भएको गुड छ, त्यसमा चाहिँ यसरी बिस्तारै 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 पुन्याउनु चलाउने, यसरी यसरी चलाउँदै जाने, चलाउने, एकदम हलुवा पकाएको जसरी यसरी मिसाउने सबैलाई, आलसको धुलोलाई सबैलाई यसरी मिसाउने गुडमा। र केही बेर सेलाउन दिने, हात लाउन जस्तो छैन, अहिले हात लगायो भने हात पोलिन्छ। यसैले पुन्याले यस्तै गर्दै जाने। यसरी गरिसकेपछि यो बिस्तारै राखिदिने, केही बेरसम्म सेलाउने बेलासम्म यसलाई राखिदिने। ल अब हामी यसमा चाहिँ धुलो बनाएको काजु किसमिसलाई मिक्स गर्ने, यसैमा राखिदिने, यसैमा हालिदिने सबै। यो किसमिस खन्याएँ मैले, नरिवलको धुलो हो यो, नरिवलको धुलो पनि यसैमा खन्याइदिने। अब यसलाई मिक्स गर्ने राम्ररी, अब मिक्स गर्ने। अब अहिले तातो नै छ यो, यसरी मिसाउने, मिसाउँदै जाने यसलाई गुडमा र आलसमा यसरी मिसाउँदै जाने। यसरी मिसाउँदै जाने। अब यसलाई मिसाइसकेपछि केही बेर चाहिँ यसलाई सेलाउन दिने। अब यत्तिकै, अब अहिले तातो छ, यो तातो छ, अहिले हात लाउन जस्तो छैन। त्यसपछि केही बेरमा सेलाउँछ। यो सेलाएपछि म यसलाई बिस्तारै हातले यसरी च्याप्दै लड्डु बनाउने। अब यसरी बनाउँदै जाने। यसरी चाहिँ यसको लड्डुहरू तयार हुन्छ। हस् त, यो हाम्रो लड्डु बनाउने काम मैले पुरा गरेँ। यो आलसको लड्डु बनाएँ आज मैले। यो चाहिँ एकदमै पौष्टिकताले भरिपूर्ण लड्डु छ। अब यो यस्तै एउटा स्टिलको डब्बामा केहीमा प्याक गरेर राखिदिने, अनि दिनको एउटा लड्डु बिहान उठेर हातमुख धोएर अब खाली पेटमा दिनको एउटा लड्डु खाने। यसले चाहिँ हामीलाई धेरै रोगहरूबाट पनि बचाउँछ। यो आलस धेरै पौष्टिकताले भरिपूर्ण खानेकुरा हो। त्यसैले यहाँहरूले पनि अब यो लड्डु बनाउने प्रयास गर्नुहोला। र मैले चाहिँ आफ्नो सानो प्रयास यहाँहरू समक्ष पस्किएँ र यसमा केही त्रुटिहरू पनि होलान्, त्यसका लागि म क्षमा पनि चाहन्छु। केही सब बनाउन कहीँनिर गाह्रो अप्ठ्यारो पनि भएको होला। अनि हस् त, अब आज म आफ्नो यो कार्यक्रमलाई यहीँ रोक्न चाहन्छु।
यहाँहरूको दिन शुभ रहोस्। भगवानले यहाँहरू सबैलाई सुखी र खुसी राखुन्। सधैँ यहाँहरूको काममा मङ्गल प्रदान गरून्। धन्यवाद। हस् त, नमस्कार।